नमस्ते, म धन बहादुर घले। म चाहिँ नेकपा एमालेको तर्फबाट यो धादिङ क्षेत्र नम्बर 2 बाट उम्मेदवारी बनेको छु। मेरो उम्मेदवारी चाहिँ यो समृद्ध धादिङ र सुखी धादिङवासी बनाउने मेरो मूल उद्देश्य हो। र यो हाम्रो धादिङ, खास गरी हाम्रो धादिङ जिल्लाको यो मेरो यो 2 नम्बर क्षेत्र बेसीसम्म, बेसीदेखि हिमालसम्म, गणेश हिमालसम्म फैलिएको एउटा भूभाग हो। यहाँ धेरै प्रकारका तपाईँको व्यक्तिहरू, जात जाति, धर्म, संस्कृति, परम्परा, रीतिरिवाजका हाम्रो जनताहरू बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो खास गरी यो बेसीमा गर्नुपर्ने समस्याको लागि समाधान गर्नुपर्ने, यहाँको विकास गर्नुपर्ने, यहाँको समृद्धि गर्नुपर्ने कुराहरू छुट्टै छ। त्यो पनि म गर्ने मेरो उद्देश्य हो। अर्को कुरा हाम्रो धादिङ जिल्लाको मैले अघि नै भने रुबी भ्यालीसम्म, हाम्रो रुबी भ्याली भनेको यो धादिङ जिल्लाको सबैभन्दा टाउकोमा भन्नु पर्यो। यो टाउकोमा हाम्रो टुपीभन्दा माथि कपाल हुँदैन, यस्तै रुबी भ्यालीभन्दा माथि गाउँ छैन। त्यो ठाउँसम्म हामीले जनतालाई 12 महिना सडक सुविधा दिनु हो। त्यहाँको जनताहरूलाई त्यहाँको रुबी भ्याली, खनियाबास, त्रिपुरा सुन्दरी, गङ्गा जमुना, नेत्रवती डबजोङ लगायत तपाईँको नीलकण्ठ नगरपालिका, जलवायुको जहाँ जहाँ खाने पानीको समस्या छ, सबै जनताले एक घर एक धारा, एक घर एक धाराको लागि सबै ठाउँमा त्यो पानी पुर्याउने उद्देश्य मेरो हो। त्यस कारणले गर्दाखेरि अब हामीले खास गरी आज माथिको तपाईँको खनियाबास गाउँपालिका, रुबी भ्याली गाउँपालिका, नेत्रवती डबजोङ गाउँपालिका, त्यसपछि गङ्गा जमुना गाउँपालिका लगायत सबै गाउँपालिकाहरूमा 12 महिना सडक सुविधा दिन सक्ने गरी योजना बनाउने गरी मैले जितेर त्यो काम गर्ने भनी म यो अहिले उम्मेदवार बनेको हो। पहिला पनि म 2070 सालमा संविधान सभाको सदस्य बनेर गइसकेपछि हाम्रो काम त पहिला संविधान बनाउनु थियो, दोस्रो कुरा तपाईँको विकास गर्नु थियो, तेस्रो कुरा जनताको समस्याको समाधान गर्नु थियो, गराउनु थियो, होइन। हामीले संविधान रात दिन बसेर संविधान बनायो र त्यसपछि त्यति बेला जनताको केही समस्या समाधान भए, केही विकास पनि गरे, होइन। फेरि म दोस्रो पल्ट फेरि म प्रतिनिधि सभाको लागि उम्मेदवार बन्दै गर्दा र उम्मेदवार बनिसकेपछि अब यदि जित्यो भने ल मलाई जहाँसम्म लाग्छ म चुनाव जित्छु भन्ने पनि लाग्छ। त्यस कारणले तपाईँले जुन रुबी भ्यालीको कुरा गर्नुभयो, रुबी भ्यालीमा जुन किसिमको तपाईँको रातो ढुङ्गा, पत्थरहरू, रत्नहरू जे जे छन्, हिजो तपाईँले भन्नुभएको जस्तो एकदम त्यो अवैध हो। तिनीहरूलाई अवैध रूपमा त्यहाँका केही टाटा बाटाले अवैध रूपमा तपाईँ ढुङ्गा लगेर तपाईँको बजार लाने, तपाईँको कहाँ कहाँ लगेर तपाईँको बेच्ने काम भयो। तर त्यहाँ जोगाउने काम तपाईँको जोगिने काम जोगाउने काम भएन। त्यहाँ जसले लग्यो लगे लगे भयो। तर किन तपाईँलाई भन्नुभएको जस्तै त्यहाँ कुनै किसिमको हाम्रो नियम, कुनै एउटा सरकारले कुनै किसिमको नियम पनि बनाएको छैन, अहिले पालिकाले पनि खासै नियम बनाएको छैन। र अब के गर्छु भने मैले संसदमा गएर बोल्नु पऱ्यो भने संसदमा गएर मैले के बोल्छु भने अब रुबी भ्यालीलाई तपाईँको जुन किसिमको तपाईँको जडीबुटीको क्षेत्र छ, त्यो जडीबुटीलाई निश्चित क्षेत्रको जडीबुटी क्षेत्र बनाएर त्यसलाई विधान बनाएर त्यसलाई निश्चित क्षेत्र बनाएर त्यसलाई हामीले अब त्यहाँको लोकल जनताहरूले आय स्रोतको एउटा स्रोत, आय स्रोतको एउटा माध्यम बनाउने मेरो उद्देश्य छ। र अर्को कुरा तपाईँको रत्नको कुरा आयो, ढुङ्गाहरू तपाईँको त्यहाँको रातो ढुङ्गा हुन्छ, त्यो ढुङ्गाहरूलाई पनि निश्चित त्यो ठुलो ठुलो तपाईँ पहाड हुन्छ, ठुलो ठुलो चट्याङ हुन्छ, त्यो चट्याङको एरियामा चट्याङलाई पनि त्यो तपाईँको एउटा सकिन्छ तपाईँको भूगर्भशास्त्री भूगर्भबाट लगेर अब अथवा हामीले के अरे यो खानी विभागबाट हामीले निश्चित इन्जिनियरहरू लगेर त्यो एरियालाई हामीले यो हामीले के भन्छ त्यो अब ढुङ्गा खाने, के अरे ढुङ्गा खाने एरिया अथवा पत्थर खाने एरिया अथवा रत्न खाने एरिया बनाएर त्यसलाई विधान बनाएर त्यसलाई निश्चित नियम बनाएर हामी त्यहाँको जनतालाई, त्यहाँको सामान्य जनताले पनि त्यहाँबाट केही लाभ लिन सक्ने वातावरणको नीति बनाउने मेरो योजना छ। मेरो उम्मेदवारी भनेको धादिङको जनताको समृद्धि, धादिङको जनताको सुखी धादिङवासी बनाउन र धादिङको आम धादिङ बेसीदेखि रुबी भ्यालीसम्म जनताको भइपरि आउने समस्या समाधान गर्न र त्यहाँको खास गरी बाह्रै महिना सडक सुविधा पाउने गरी मैले उम्मेदवारी दिएको छु। र अर्को कुरा यो तपाईँको मिडिया मार्फत आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा चुनावमा यो धादिङ क्षेत्र नम्बर 2 का आम जनताले मलाई भोट दिनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। र म यति बेला यो मिडिया मार्फत के भन्न चाहन्छु भने म एमालेबाट मैले टिकट लिएको हुँ, एमालेबाट उम्मेदवार बनेको हुँ, तर सम्पूर्ण धादिङवासी यो क्षेत्रको जनतालाई के भन्न चाहन्छु भने म कुनै पार्टीबाट आए पनि म समग्रमा के भन्न चाहन्छु भने म सबै पार्टीको साझा उम्मेदवार हुँ। म यो सिङ्गो धादिङको क्षेत्र नम्बर 2 को जनताको उम्मेदवार हुँ। त्यसैले मलाई तपाईँ सबैले मलाई भोट दिनुहोस् र मलाई जिताउनुहोस् भनी म सबै यो धादिङ क्षेत्र नम्बर 2 का जनतालाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।